सरप्राइजमा सरप्राइज, सरप्राइजमा सरप्राइज भयो आजको चाहिँ।
को आउँदै हुनुहुन्छ गणेश सर आज तपाईँलाई भेट्न?
ए भगवान, यो जिन्दगी
हाम्रो सरप्राइज त सक्सेस हुनु पर्यो नि त।
कहाँ छन् के यहाँ कहाँ छन्? जे पाइ त्यही नबोल त।
साँझ आएर लग्नु पर्ला हस्पिटल, त्यत्तिकै राख्नु, पानीपट्टि गराउनु पठाउनु।
यो चाहिँ साथीहरू मेरो सालाजीले दिएको गिफ्ट हो है मलाई।
चप्पल पनि लगाउनु पर्यो नि साथीहरू। दसचोटि झुट बोलिराख्ने, झुट बोल्छु झुट बोल्छु भन्ने है फेरि। अहिले रिसले चुर पर्छन् तिनीहरू।
Hello everyone, welcome back to our YouTube channel. बिहान बिहान मैले भिडियो स्टार्ट गरिरहेको छु because बिहान बिहान चाहिँ हामीहरू यसो हेराइकुराइ गर्नको लागि जाँदैछौँ साथीहरू, किनकि अब हजुरहरूले एकदम धेरै सजेस्ट गर्नुभएको त्यो पनि। सो अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्नुको मेन रिजन भनेको चाहिँ मेरो मोबाइलमा चार्ज पनि छैन, किनकि हिजो रातिबाट लाइट छैन। यो जुन मेन तार तपाईँहरू देखिराख्नु भएको साथीहरू, यसमा चाहिँ हिजो साँझ बुवाले घाँस काट्दाखेरि घाँसको डाला त्यसमा परेछ। Then त्यसपछि हिजो साँझबाट चाहिँ लाइट छैन साथीहरू। हामी चाहिँ हिजो साँझदेखि अहिलेसम्म बिना लाइट बसिरहेको छौँ। त्यति बेलामा चाहिँ कस्तो महसुस भयो भनेपछि साथीहरू, सबैको घरमा लाइट तर हाम्रो घरमा लाइट नहुँदाखेरि हामी चाहिँ साथीहरू पुरानो समयमा गयो जस्तो लाग्यो कि, जति बेलामा हामीहरूले टुक्की बालेर लाइट बालेर बस्थ्यौँ नि, हो त्यस्तो टाइपको महसुस भयो कि, एकदम धेरै नै आनन्द पिसफुल के। त्यही भएर साथीहरू बिना लाइट बसिरहेको छौँ। सो आज चाहिँ यो तार पनि बनाउनु पर्ने हुन्छ, मेन तार हो कि फेरि बिग्रेको पनि, त्यही भएर मेन तार पनि बनाउनु पर्ने हुन्छ। अनि सो आज गणेश सरलाई पनि लगेर जाँदैछौँ हामीहरूले। अब let's see के के हुन्छ, सबै कुराहरू अपडेटहरू दिँदै गर्छौँ हजुरहरूलाई।
छ अटोमा पठाएको छौँ गणेशलाई चाहिँ हामीले, जहाँनिर हामी जानुपर्ने हो उहाँ चाहिँ ठ्याक्क छोडिदिनु होला, हामी पनि पछाडि पछाडि आउँछौँ भनेर भनेको छौँ। अस्ति नै गणेश हराएको बेलामा हजुरहरूले एकदम धेरै सजेसन गरिराख्नु भएको थियो कि हेराइ कुराइ पनि गर्नु, थाहा हुन्छ यताउता केही भएको छ भने भनेर भन्दै हुनुहुन्थ्यो नि त। हामीले चाहिँ हेराइ कुराइ पनि गरेको थियौँ होइन, उहाँले चाहिँ भनेको जस्तै जस्तै भएको थियो, सबै कुरा नमिले पनि कुनै कुनै कुराहरू चाहिँ मिलेको थियो। त्यो भएर चाहिँ अब मान्छेलाई ल्याइसकेपछि त त्यहाँ पनि लग्नु पर्यो।
हामीले चाहिँ यहाँ गर्नुपर्ने कामहरू सबै गरिसकेको छौँ। हामी चाहिँ यहाँ आएर हाम्रो गणेश सरलाई हेराइ कुराइ पनि गऱ्यौँ होइन। अब मान्छेले सबै ठाउँमा विश्वास गर्नुपर्छ होइन, अब डक्टर पनि जानुपर्छ। अब हामी डक्टरकोमा पनि जानेछौँ। अब आज चाहिँ हुँदैन, किनकि हाम्रो गणेश सरलाई भेट्नको लागि कोही आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ गणेश सर आज तपाईँलाई भेट्न?
खै त।
हजुरको बहिनी चिन्नुहुन्छ? बहिनीलाई चिन्नु भएन? कहाँको बहिनी होला?
बर्दिया।
बर्दियाको बहिनी, कान्छी के सानै? ल त्यही भएर चाहिँ साथीहरू अब उनीहरूसँग पनि यसो टाइम स्पेन्ड गर्नुपर्छ, बिचरा भेट्न आइरहेको छन् होइन। सो त्यस कारणले हामी चाहिँ अब भोलि पर्सिसम्म भ्याउनु क्या बेबी?
तिनीहरूलाई भेट्न आएको बेलामा नि एउटा स्पेसल काम पनि छ हाम्रो फेरि स्पेसल।
अहिले नै नभन्नु, फेरि स्पेसल मान्छेले थाहा पाउनुहुन्छ, मैले हिजोकै भिडियोमा भनिसकेको छु।
त्यही भएर उनीहरूले त्यही मौका पारेर सबैजना भेला भएर अलिकति रमाइलो गर्ने सोचिरहेछौँ।
अब चाहिँ हामीहरू घर जानुभन्दा पहिला चाहिँ मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, किनकि मोबाइलमा पनि चार्ज छैन, हाम्रो फेरि कामहरू रोकिन्छ होइन। बाँकी जिल्लैभरि लाइट छैन रे आज, खै किन हो, के भएको रे बेबी?
पानी लगातार परिरहेको छ नि त, पुलो ढलेर अरे जिल्लामा नै छैन अरे, त्यस्तो अचम्म।
त्यही त, अब जता इन्भर्टर हुन्छ त्यतातिर गएर आफ्नो मोबाइलहरू पनि चार्ज गर्नु पर्यो साथीहरू।
हामी चाहिँ यहाँ सधैँ हामी आउने ठाउँमा आइसकेको छौँ फोन चार्ज लगाउनुको लागि।
फोन चार्ज लगाउनको लागि यस्तो हैरान भएको कुरै छोडिदिनु क्या।
बत्ती नभएर यहाँ चाहिँ जेन्टर छ यहाँ चाहिँ, अनि त्यही भएर
जेन्टर होइन, जेन्टर जेनेरेटर भन्छन्, जेन्टर चाहिँ मैले फेरि जेनेरेटर होइन र।
चुप लाग्नु लाज हुन्छ मेरो। जेनेरेटर छ, त्यही भएर चाहिँ हामी यहाँ मजाले बस्ने ठाउँ पनि छ, आनन्दले बसेर यहाँनिर छ प्लग हेरेर बसेको क्या अहिले बस्ने बेला
हामी उस्तै परी रातिसम्म नि यहाँ बस्न सक्छौँ साथीहरू, खाँदै बस्दै।
सुत्दिने यहीँ। एक घन्टामा एउटा चिज मगाउने खाने अनि बस्ने। गणेश पनि आइसक्यो, अब यहाँ बस्छौँ साथीहरू, एकछिन चार्ज लगाउँछौँ। 2% मात्र छ चार्ज। अब हामीले चाहिँ गणेशलाई अघि नै पठाइसकेको थियौँ। गणेशले चाहिँ के के खान्छु भन्यो, खुवाएर अनि हाम्रो घर नजिकको दाई हुनुहुन्थ्यो उहाँलाई बोलाएर गणेशलाई पठायौँ।
अहिले चाहिँ हामीहरूले फुपूलाई कल गरेको थियौँ, फुपूको घरतिर चाहिँ लाइट भर्खरै आएको छ भन्नुभएको छ। अब किन यहाँ बसेर टाइम वेस्ट किन गर्नु त, हामी वहीँ फुपूको घरमा आरामसित बसेर आफ्नो कामहरू जति पनि छ त्यसलाई सक्छौँ।
फेरि ढिला भयो भने तपाईँहरूले साँझ फेरि भिडियो किन आएन, भिडियो किन आएन भनेर कति धेरै कमेन्ट गर्नुहुन्छ बिचरा। त्यही भएर फटाफट भिडियो हाल्यो भने आनन्द हुन्छ क्या साथीहरू हामीलाई।
सायद हामीले हिजो राति नै गर्थ्यौँ होला कि, हिजो राति बुवाले त्यसरी घाँस काट्दाखेरि होइन, साँझ हो क्या फेरि, घाँस काट्दाखेरि ड्याममै डाला त्यहाँमा पर्दैछ तारमा, अनि तनाव भएर नि त अहिले भौतारिँदै हिँड्नु परिरहेछ।
ल जाम त फास्ट फास्ट। फुपा आइगयौँ, देखाउन्न क्या देखाउन्न।
दिदी
रिसाएर टिका दिदी
के भन्तिस र?
भोलि आउँछ। अब टिकाले भन्छ मलाई आउन कतिखेर आउँछौ भने आउन मान्छे बिरामी भएर सुतेछु भनेर भनेपछि ल ल राखेँ मैले भने। दिदी छेक्या के नि
छैन के छैन, भाइ छ यहाँ, भाइ यहाँ छिटो मोबाइल ल्याउनु गेम
के अरे आउन भनेपछि भनेर भनेको ल ल राख्यो भने अब कहिले आउनु पनि पर्दैन, कहिले बोल्नु पनि परेको छैन मसँग भनेर रिसाएर मलाई म्यासेज गरी।
हो। को कहाँ छौ?
ल ल हामी जान्छ, मैले पछि आउँछ।
को कहाँ छौ? जा
साथीहरू, हाम्रो बहिनीहरू चाहिँ यहाँ हाम्रो गणेशलाई भेट्न आउने, हामीलाई भेट्न आउने भनेर सोचिरहेको थियो, उनीहरूले चाहिँ भनिरहेको थियो होइन। अनि हामीले पनि आउन त अर्को स्पेसल कुरा पनि छ, सबैजना सँगै भयो भने रमाइलो हुन्छ भनेर भनेको। आज आउने भनेको तिनीहरू चाहिँ हामीलाई हिजो। अनि अघि बिहान त के भन्छन्, कहाँ छौ अहिलेसम्म हिँडेनौ भनेर मैले फोन गरेको त आउन्न म ज्वरो आएर सुतेछु भनेर नाटक गरिसक्यो तँले। अनि अर्कीलाई फोन गर्छु, अर्की पनि आउन्न म भनेर भन्छ, तिमीहरू कहिले पनि आउन पर्दैन नआऊ भनेर म पनि रिसाएर फोन काटिदिएको। साथीहरू तिनीहरू त सरप्राइज दिनलाई हामीलाई आउँदैछन् अरे के नभनेर।
मलाई फेरि पहिल्यै शङ्का लागिसकेको थियो।
तपाईँले त भन्नुभएको थियो आउँछन् तिनीहरू भनेर, मलाई फेरि अब आउनन् होला, अब बिरामी भएको छु भनेपछि त कहाँ आउलान् भनेर अनि मलाई त्यस्तो लागिरहेको थियो। अहिले त्यहाँ फुपूकोमा फुपूलाई फोन गर्नु त फुपू तिनीहरू आउँछन् कि आउन्नन् भनेर फुपूलाई फोन गर्न पठाएको त चौरा आइसक्यौँ अरे यहाँ कोलपुर बर्दियाबाट।
फुपू पनि मिल्नु भएको रहेछ वास्तवमा, पहिला सानो पनि मिले रहेछन्।
यो फुपू
ल अब एकचोटि फोन गर्दा त तिनीहरूले कहाँ छु भन्छन्।
तिनीहरू चाहिँ हाम्रो घर जाने अरे सिधै साथीहरू सरप्राइज दिन। हामी फेरि यहाँ फुपू घरमा छौँ बत्ती नभएर। उठाउने कि बिजी अरे।
अहिले आफै बिजी हुन्छन्, अहिले आफै सरप्राइज हुन्छन् अहिले यिनीहरू।
अहिले घर गयो भने हामीलाई नदेखेर अनि आफै सरप्राइज हुन्छन् उल्टै।
छ्या कस्तो भयो कि भन्छन् अहिले। जाम गइदिउँ सरप्राइज हुनको लागि।
त्यही घरमा फोन गरेर आमाहरूलाई फोन गर्न पठाएर आऊ यहाँ काम छ भन्न पठाउँछन् कि के गर्छन् न, तिनीहरूको सरप्राइज हेरौँ न कस्तो हुने रहेछ। गाडीमा हिँडेको थाहा पाउँछन् भनेर उठाउने कि बिचराहरू बहिनीहरू।
अब हामी थाहा पाइ थाहा पाइ सरप्राइज भइदिनु पर्ने भयो।
तिनीहरूले अब के गरेर राखने, उताबाट भिडियो गराएर आछन् भने पनि थाहा पाइहाल्छ कसरी के गरिरहन् भनेर।
चाहिँ सालीहरूले सरप्राइज त दिने भनेका छन् होइन, बट उनीहरूलाई चाहिँ डबल सरप्राइज हुनेवाला छ। कसरी भनेपछि हामी यहाँ फुपू हामी सबै तिनजना मिलेर चाहिँ गठबन्धन गरिसकेका छौँ। हामीले यहाँ एउटा सरकार अर्को बनाइसकेका छौँ। खासमा फुपू अनि सालीहरू मिलेर चाहिँ अर्को सरकार बनाएको रहेछन् होइन। त्यो सरकार ढल्यो, अब त्यो सरकारको केही काम छैन होइन।
आज बत्ती नभएर पनि ठिक्क मौका परेछ नि, थाहा छ कि नै।
त्यही भएर उनीहरू आएको छन्। उनीहरू आउँदाखेरि चाहिँ हामी नेपालगञ्ज पुगिसकेका छौँ, तिमीहरू आन्न भन्यौ के अरे, अब हामी त नेपालगञ्ज छौँ भनेर भन्छौँ हामी। अनि फुपूले पनि तिमीहरू एकछिन आउनु त साँझ जाउला सरप्राइज दिन भनेर भन्नुहुन्छ फुपूले। त्यो हिसाबले चाहिँ उनीहरूलाई यहीँ क्र्याप झ्याप पार्नुपर्ने हुन्छ साथीहरू।
अब तिनीहरू हाम्रो घर गएपछि त फुपूलाई त पक्कै पनि फोन गर्छन्, टिका दिदीहरू कहाँ छन् तपाईँकोमा होला नि भनेर गाली गर्छ अहिले त्यसले। त्यति बेला पनि भन्नुपर्छ अघि नै गएको आउनु होइन कि यहाँ आउँदै आएनन् भन्नुपर्छ फुपूले।
छैनन्, अघि नै गएको भन्नुहुन्छ। न अघि त यहीँ थियौँ भनेको थियौँ त अघि त हामीले।
आएन भन्छु क्या,
कसले मैले भन्थेन, मैले भने छैन।
हो
फुपूले भन्नुहुन्छ कि के थाहा मलाई यहाँ त आउँदै आएनन् तिनीहरू भनेर भन्नुहुन्छ। अनि हामीलाई फोन गर्छन् तिनीहरूले विचार गर्नलाई।
रोकमा फोन गरेर बुझ्छु भन्नुहुन्छ फुपू।
अनि तिनीहरूले हामीलाई पनि फोन गर्न सक्छन् कहाँ छिस् भनेर। अनि हामीलाई फोन गऱ्यो भने चाहिँ हामीले भन्ने कि हामी नेपालगञ्ज छौँ भनेर। अनि फुपूले भन्नुहुन्छ कि त्यसमा अहिले यहाँ आऊ त्यहाँ नबस, अहिले यहाँ आऊ साँझ जाउला टिकाहरू घर आएपछि भनेर फुपूले बोलाउने। त्यति बेलामा हामी यहाँ लुकेर तिनीहरूको टाउको फुटाल्नुपर्छ, बेहोस हुन्छन् त्यसपछि। साथीहरू तिनीहरू त अहिले यहाँ फोन नगरेर आउन पनि बेर छैन, रिसले यहीँ बसेछन् भनेर। यो बाइक देख्यो भने त फेरि थाहा पाइहाल्छ यहाँ रहेछन् भनेर। यसलाई फेरि लुकाउनु पर्ने भयो, अब कतातिर लग्ने हो उता अलि नदेख्ने हिसाबले लुकाउनु पर्छ साथीहरू, बाठा छन् अहिले रिसले चुर पर्छन् तिनीहरू चुर। अहिले घरमा आमालाई नदेखेपछि बेबी कहाँ मरेछन् यिनीहरूले, आन्टीले भनिहाल्नु भयो क्या भनेर आज फुपूले धोबी गाली खानुहुन्छ। यो आन्टीलाई नभन्नु भनेको भनेर अहिले गाली गर्छन् तपाईँलाई।
गाली गर्छन् त नि।
बेबी यहाँ त देखिहाल्छ नि उताबाट आउने बेला, ला देखिन्छ नि फुपू त्यहाँबाट, त्यहाँ त्यो बाटोबाट
कता राखौँ त? त्यो तन्ना ल्याएर आउनु फुपू, तन्ना।
थाहा पाउँछ। यो ढुङ्गा नभए उतै लग्नुहुन्थ्यो कि पछाडि।
साथीहरू आज मेरो सालीहरू चित पर्ने भयो। खासमा सालीहरूलाई थाहा छैन कि हामीले कसरी थाहा पायौँ भनेर, तिमीहरू आफै खुद पोस्ट गर्छौ टिकटकमा, अन्त चाहिँ हामीले नथाहा पाउने कुरो हुन्छ।
टिकटक हेर्नु न त्यो।
मलाई चाहिँ पहिल्यै लागिसकेको थियो कि साथीहरू यिनीहरू ठगिरहेछन् भनेर क्या। बिचरा मेरो बुढी हो विश्वास गरेको,
तपाईँले पनि बिहानबाट आउँछन् कि आउँछन् भनिरहेको थियो मलाई फेरि रिस उठिरहेको थियो यस्ता।
यिनीहरू ठग्छन् भनेको थिएँ मैले, किनकि मैले चिनेको छु नि त।
तपाईँले चिनिहाल्यो कि तिनीहरूले जसरी कुरा गरिरहेको थियो नि त्यसरी। पुरा मैले यताबाट गाली गरेको छु साथीहरू, वास्तै गर्दैनन्, मेरो गाडीलाई पुरा इग्नोर गरिरहन् के। यस्तो होइन दिदी यस्तो होइन त भन्थ्यो अस्ति अस्तिसम्म त।
आज त म्यासेजमा गाली गरेको, त्यसमा त लभ रियाक्ट गरे अझै गालीमा, हेर्नु न त्यो। अनि रिस उठ्ने भयो कि न झन् मान्छेलाई। टिकटक बनाएर हालेका दुई बहिनीले साथीहरू गाडीमा, अनि फुपूले त्यसमा शुभयात्रा भनेर लेखिदिनु भयो अझै। गाली गर्ছি शुभयात्रा लेख्न पर्छ भनेर।
अनि किन पोस्ट गरेको त?
मैले त महिलामा खान्छु कि जताबाट
तपाईँले खानुहुन्छ आज रोक्नु न। ए भयो त, घाँसको मुठा लुगाए जस्तो भयो बेबी।
हो
आजको यिनीहरूको सरप्राइज क्यान्सल भएको छैन आजको। कस्तो भएको छ भनेपछि सरप्राइजमा सरप्राइज, सरप्राइजमा सरप्राइज भयो आजको चाहिँ। एउटा सरप्राइज होइन, धेरै सरप्राइज छ आज, हो कि नै बेबी?
हो
अनि मेरो बुढा हैरान छ बोडा छोरा ल हेर, अहिले हावा लैदियो भने फेरि बर्बाद हुन्छ।
नलग्ला यति त नोटिस नहोला भन्छु,
त्यति त हुन्न कि घाँस सास हो भन्ने हुन्छ होइन।
बाल्टी साल्टी राखिदिन्छु छोड।
बाटो फेरि यहाँनिर छ कि साथीहरू, यहाँनिरबाट त टक्क आँखा लगायो भने त त्यहाँ त देखिन्छ फेरि। त्यही भएर आफ्नो सुरक्षा आफै गर्नु पर्यो। तिनीहरू जस्तो आँधो छैनौँ क्या हामी। ओको भयो क्या, हे भगवान्, ओको भयो।
यति भयो त भइहाल्यो। ल
सालीहरूलाई सिकाउनु पर्यो बेबी सरप्राइज गराउन।
अनि सिक है साली, सिक,
यसरी हो। ल हेर है, अब नेक्स्ट टाइमबाट नउ गर्नु के अरे, नझुकिनु।
नझुकिनु, आफै पोस्ट गरेर नदेखाउनु।
ल साथीहरू अब चाहिँ वेट गर्नुपर्ने हुन्छ कति बेला आउँछन् भनेर।
चप्पलभित्र राख्नु, चप्पलभित्र राख्नु।
चप्पल पनि लुगाउनु पर्यो नि साथीहरू।
यहाँ चाहिँ हामीले के प्लानिङ गरायौँ भनेपछि मैले त उनीहरूको रियाक्सन लिनु पऱ्यो, हामीले त लिनु पऱ्यो नि त।
अनि
उनीहरू जस्तो अब बुद्धु त छैनौँ नि त हामी होइन। अब उनीहरू त आफै पोस्ट गर्दै आफै देखाउँदै गर्छन्, त्यस्तो त हामी गर्दैनौँ। हामी त थाहा पाइसक्यौँ उनीहरू के हिसाबले आएको छन्। उनीहरूको सरप्राइज फेल भए पनि हाम्रो सरप्राइज त सक्सेस हुनु पऱ्यो नि त।
अनि
एकजनाको सरप्राइज त सक्सेस देखाउनु पऱ्यो नि त होइन। त्यही भएर उनीहरू त्यहाँबाट रिसाएर रन्केर आउँछन्, कस्तो हुनुहुन्छ कि बाबु तपाईँले भनिदिनु भयो यताउता भनेर भन्छन्। त्यो सबै कुराहरू म यहाँ धुरीमा चढेर देखाउनेवाला छु। यहाँबाट माथिबाट यसो गरेर देखाउँछु।
तिनीहरूको फोन आउनु पर्यो कि बेबी खासमा, उतै माथिबाट पानी हालिदिनु पर्छ कि तिनीहरूलाई।
पहिला फोन आउनु, बेबी फोन आइसक्यो कि छिटो।
फोन आइसक्यो साथीहरू, ल ल उठाउ उठाउ,
त्यसै ठग्नुहुन्छ दिदीहरू त्यहीँ रहेछन् त्यसै,
के भन्छ के यसले?
दिदीहरू त्यहीँ रहेछन् त्यसै ठग्नु।
कहाँ छन् के यहाँ कहाँ छन्? जे पाइ त्यही नबोल त।
बिहान त्यहीँ जान्छु भनेर गएको आउनु अरे।
फोन गर्न तिनीहरूलाई, यहाँ आएको छैनन् के?
हुनु त छैन अरे, यहाँ आएको छैनन् अरे, फुपू घर जान्छु भनेर गएका भन्नुहुन्छ बुवा।
बुवा मम्मी पनि सोर सोरे बोल्नुहुन्छ के? आ छैनन् यहाँ। आउन त,
भित्र आऊ, भित्र भन्छ टिकाले।
आउन त, आऊ यहीँ आऊ, यहीँ बसौँ अनि साँझ जाउँला।
फोन गर तिनीहरूलाई, फोन गर।
दिदीहरूलाई फोन गर्न के भन्छन् दिदीहरूले? दिदीहरूलाई फोन गर के भन्छन् अनि आऊ यहाँ।
ए ल ल।
के भन तिमीहरूले फेरि फुपू घर गएर बस, हामी यहाँ नेपालगञ्ज छौँ त्यही आउँछन् भन।
नै त्यस्तो
नाइ नाइ त्यो भन्दैनन् क्या तिनीहरू, रोक्नु अहिले के भन्छन् त्यही अनुसारले गर्नुपर्छ कि। मेरो बुढो हुई छैन कि यहाँ आउनु तल। ए भगवान्, यो जिन्दगी के हो यो जिन्दगी।
नै यहाँ तयारी गरेर बसिरहेको छु कि
त्यहीँ बसिराख्नुहुन्छ त त्यति बेलासम्म।
नै एकछिन हेर्छु अब कति बेला आउँछन्। त्यहाँबाट आउनु कुन टाइम लाग्छ र बेबी? यहाँ
रोक्नै फोनमा के भन्छन् त्यही अनुसारले गरौँला कि। साथीहरू तिनीहरूले चाहिँ हाम्रो आमालाई फोन गर्न लगाइरहेको छन्। ल हेर्नु न, यी आमालाई फोन गर्न लगाएको छन्, आफूले फोन गर्यो भने थाहा पाइन्छ भनेर। यस्ता बाठा होला नि कि के कुरा गर्ने। उठाउँछ है साथीहरू म फोन।
हेलो,
हेलो,
को सम्झिनु हुनुहुन्छ?
कहाँ सम्झिनी म हो क्या टिका?
ए अनि कहिले आउनु कि घर आउने र?
हामी यहाँ नेपालगञ्ज छौँ कि यता लाइसेन्सको त्यो काम गर्न आएको छौँ बाइकको। हामी अब साँझ आउँछौँ।
गणेशलाई ज्वरो आएको के, त्यही भएर छिटो आउँछौ कि भनेको।
ज्वरो आछ। अब यहाँ हामी यहाँ किन उल्टी गरेछ?
उल्टी गरे के, उल्टी गरे खै त
ल ल हाम्रो अब हामी यहाँ अब आइसकेछौँ नेपालगञ्ज, अब काम सकेर आउँछौँ। म अब अलि साँझ आएर लग्नु पर्ला हस्पिटल, त्यत्तिकै राख्नु, पानीपट्टि गराउनु पठाउनु। हेलो,
दुई तिनचोटि उल्टी गर्छ कि अब के गर्ने हो त? ए
त्यो कागती छ त फ्रिजमा, त्यो कागती पानी चिनी गराएर खुवाउनु न, आमालाई भन्नु न खुवाउने भनेर। कागती पानी दही छ, दही खुवाउने भन्नु।
यहाँ नेपाल
अब यहाँ नेपालगञ्ज आखाम, यहाँ बाइकको ढिलो हुन्छ क्या, त्यही भएर साँझ फर्किन्छौँ अब। ल ल राखेँ।
साथीहरू हेर्नु त यो नाटक।
आमा पनि हाँस्नु भएन फोन राख्ने बेला।
साथीहरू यस्ता 420 का कुरा कसले गर्यो होला जिन्दगीमा? जातेरी उल्टी गरेछ अरे, दुई तिनचोटि उल्टी गरिसक्यो अरे, ज्वरो आयो अरे,
सब यो सिकाइएको कुरा हो कि
त्यो सिकाइदियो कि त्यसले। अब तिनीहरूले अब हामीले फोन गऱ्यो भने त तिनीहरूले शङ्का मान्छन्, त्यही भएर तपाईँले गर्नु भनेर मैले अघि नै भनेको थिएँ नि, तिनीहरूले आमालाई फोन गर्न पठाउँछन् भनेर। पुरै आमालाई फोन गर्न पठाएर त गणेशको बाना गराउनु पठाएन साथीहरू। यस्ता बाटा तिनीहरूभन्दा झन् बाप चोरको बाउ चण्डाल हो हामी झन्। अनि अब तिनीहरू आत्तिएर तपाईँलाई फोन गर्छन् है फुपू रोक्नु कि भनेपछि तपाईँलाई फोन गर्छन् कि भने तिनीहरू चुपचाप लाएर यहाँ आउँछन् डाइरेक्ट। साँझसम्म त त्यहाँ बस्दैनन् एक्लै, कि भने तिनीहरू यहाँ आउँछन् डाइरेक्ट बेबी। अब एउटा घर छन् अब तिनीहरूले।
त्यही त तयारी गरेर यहीँ बसेको त म।
यस्ता बाटा साथीहरू तर्सिन्छन् कि अहिले तिनीहरू। तपाईँ अब त्यहीँ बसिरहनु तिनीहरू आउनु बेलासम्म।
त्यही भएर भर नलागेको कि म।
गर्मी हुन्छ कि
हे भगवान् साथीहरू, मेरो बुढोको पोजिसन देखाउँछु है म तपाईँहरूलाई।
फोन आयो बेबी, फोन आयो।
रोक्नु रोक्नु, ल यो पोजिसन हेर्नु साथीहरू। फुपूले चाहिँ यतातिर बोलाउनु भन्नेछौँ क्या हामीले, नत्र त्यहीँ बस्न पनि भेट्छैन तिनीहरू। भिडियो कल नगर्नु के, मोबाइलमा गर्नु न। मोबाइलमा गर्नु कि, मोबाइलमा गर्नु, सरप्राइज भयो त के भयो भनेर नाटक गर्नु कि।
तिनीहरू कि सिधै आउन लाग्यो बेबी।
खै त
आउन लाग्यो तिनीहरू आउन लाग्यो।
फोन काटी आउनु लाग्छन्, फोन काटी साथीहरू।
तिनीहरू थाहै नदिएर आउन लाग्यो। तिनीहरू थाहा नदिएर आउन लाग्यो बेबी।
अनि यहाँ आएर बिनाजुको यो बाँदर पोजिसन देख्यो भने बेहोस हुन्छन् सालीहरू, माथिबाट हाम फालिदिने क्या आङमा।
जहाँ छैन सालीहरू त हो भन्ने।
दुईतिर सालीले धान्न सक्दैनौ मलाई भन्ने हाम फालिदिने माथिबाट बुरुक्कै।
सालीहरूको मन्टो भाँचियोस् नि।
अनि तिनीहरू आउने बेला चाहिँ यहाँ यहाँबाट झ्यालबाट देखिन्छ नि त बाटोमा आएको। म चाहिँ के गर्छु भनेपछि यहाँ यो ब्ल्याङ्केटले मस्तले ओरेर सुत्छु, मेरो बुढो चाहिँ त्यहाँ माथि, तिनीहरू भित्र आयो भनेपछि ब्ल्याङ्केट उ गरेर तर्साउने एकैचोटि, अनि बेहोस हुने होइन बेबी?
हेलो हेलो, किन बोल्दिन?
हजुर।
किन बोल्दिनस् भन्छु के? कस्तो आँखा मधुरो भए जस्तो भयो क्या। के भयो?
आन्टी।
भन्न, किन चुप्प लागिरहेछ?
त्यो घरै हुन्छ।
रियाक्सन हेर्नु लागि
घरै छ के? घरै छ, सुतेछ, पल्टेछ होइन?
कहाँ हाम्रो घरै फोन गर्नु न, के भयो सरप्राइज कस्तो भयो भनेर भन्नु, छैनन् भने चाहिँ यहाँ आइज।
मलाई कस्तो आतुरी लागेको रहेछ।
बत्ती गयो क्या?
सरप्राइज के भयो, नत्र भने यहीँ आइज, साँझ जाउला, म फोन गरेर नाटक गर्छु, कति बेला आउँछन् साँझ अनि जाउला भनेर भन्नु कि। मोबाइलमा गर्नु न।
बहिनीहरूले चाहिँ मलाई फोन गरेको थिए हैन, अनि म चाहिँ रिसाएर किन फोन गरेको मलाई भनेर चाहिँ मैले फोन
हजुर।
के भयो त? फोन गर्यौ दिदीलाई?
काटिदिएको थिएँ है, तर त्यो क्लिप चाहिँ रेकर्ड भएन के।
दिदीले नेपालमा जानु अरे, त्यही भएर झिकाइराखी के नआउनु आऊ भन्दा नआउने मान्छे फोन गरी किन फोन गरेको आउनु पनि पर्दैन, फोन गर्नु पनि पर्दैन।
अँ हो, आउनु त यहाँ।
भन्नु न चिकन दिदीहरू।
छैनन् के? मैले किन झुट बोलाम्ला र?
अनि फेरि त्यहाँ आउने, फेरि आउने।
केही हुन्न, यहीँ बसौला त, बेलुका जाउला, साँझ जाउला, लिन बोलाम्ला बाइकमा। बाइक लिएर आउनुहुन्छ, ओसार्नुहुन्छ बाइकमा यता र उता।
त्यही त आउनुलाई चारजनालाई।
दुईचोटिमा त भइहाल्छ त।
यस्तो गर्नु न, साँझ तिनीहरू घर आउँछन् कि नै म फोन गर्छु अनि जाउला भन्नु कि।
के गर्ने हो र?
आउन, म तिनीहरूलाई फोन गर्छु, घर आउँछन् कि नै। अब घर आयो भने जाउला के अरे, नत्र यहीँ बसौला त बिहान।
आउँछन् अनि आउनु त होला।
साँझ पनि अब के खै त के गर्छन् अब?
साँझ आउने बेला झ्याप्प त्यहाँ छन् राम्रो हुन्न, त्यही भएर यहाँ आऊ अनि साँझ तिनीहरू आयो भने सरप्राइज दिन जाउला भन्नु कि।
त्यो साँझ पनि आउँछन् त।
त्यही त, तिमीहरू यहाँ आऊ, साँझ तिनीहरू घर आउँछन् अनि सरप्राइज दिन जाउला के तिमीहरू।
मम्मीले यहाँ अहिले बिरामी बनाएर अघि ठगेर फोन गर्नुभएको थियो।
हो, आउन्नन् तिनीहरू अहिले,
राख्नु त्यही त दिदीहरू मलाई थाहा भएन।
कसम छैनन् के। कस्तो झुट बोली के यो पनि।
ल ल, राख्नु त आउँछन्।
आऊ त नि, छैनन् यहाँ। म कहिले झुट बोल्छु र?
ल ल।
म कहिले झुटै बोल्दैन।
ल ल।
ल
किन हिँड्नु अरे आमाले हिँड्नु अरे।
म फोन गरेर नाटक गर्छु।
झुट बोल्छु र झुट बोल, दसचोटि झुट बोलिराख्ने, झुट बोल्छु झुट बोल्छु भन्ने है, फेरि सँगै लाग्ने जस्तो मान्छेलाई।
यो फाले है, यो फाले
कहाँबाट
भिडियोमा क्या नहाले यो भनेको।
हाल्यो त्यसै दसचोटि म झुट बोल्छु र म झुट बोल्छु, चोर आफै सफाइ दिन्छ, त्यस्तै गर्ने पनि।
कहिले झुट नबोलेको मान्छेलाई यस्तै हुन्छ क्या।
त्यसै यो भिडियो हेऱ्यो भने मार्छन् तिनीहरूले तपाईँलाई। यो आन्टीले अब
ओइ पल्टाइदिन्थेँ मैले टिभी।
यता सार्नु, यता सारिदिनु।
यो आन्टीले डबल रोल खेल्ने भन्छन् अहिले।
अँ के मलाई यहाँ
त्यो नपल्टाउने फेरि सम्पत्ति यहाँ फुपूको
म यहाँ ढले ढले छु, सिकिस्तै सिकिस्तै छु म यहाँ।
त्यही डरिराख्नु सिकिस्तै। तिनीहरू त्यहाँ हाम्रो घरमा बसेछन् कि यतातिर फुपू घरतिर आए कि एकचोटि बुझ्न त पऱ्यो। आमालाई फोन गरेर यतातिर आयो भनेको त्यहाँ त भन्दैन।
आयो कि गयो कि नभन फेरि त्यो
आमाले टिका हाल्नुहुन्छ अनि सोध्ने
सेतो राख्नु भन्नु भएन नि त आमाले।
हेलो,
आमा गणेशलाई कस्तो छ कि के भयो?
के भन्नु
गणेशलाई ठिकै छ नभने छोरी त ऊ आहान के त्यो सेतेर त्यो बहिनी राजेको मेरो
कठै।
अँ
सेतेका तिन मरौला तिन आमा छोरी त्यही भन्नु भनेर छिटो छिटो आउँछ नि भनेर त्यही भनेर ठोक्नु भन्छ कि फेरि नभन्नु छैन।
ओको को कसैलाई पनि भन्दैन।
अहिले कता खान्छ
अहिले कता छन् तिनीहरू?
अब यहाँ बस्ने पङ्खा छैन केही छैन, फेरि गइगयो फुपू घर।
बत्तीको केही भयो कि भएन?
कहाँ हुने हो त्यस्तै छ।
तिनीहरू त्यसमा यतातिर फुपू घरतिर आए नि, फुपू घर।
अहिले फुपूले फेरि फुपूलाई के अर्कै के भन्न पठाउने भने त्यही भन्ला नि, त्यही गरोस्।
ल ल। यस्ता बाठा साथीहरू हुन त तिनीहरूभन्दा हामी झन् बाठा भयौँ। अब के गर्ने, तिनीहरू चाहिँ अब यतातिर आउँदैछन्। अब हामी यसो आफ्नो पोजिसनमा स्ट्यान्डअप भइहाल्न पर्छ बेबी।
त्यहाँ फुपू आफ्नो पोजिसनमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ झ्यालमा।
फुपूले चाहिँ यहाँबाट झ्यालमा हेर्नुहुन्छ, म चाहिँ त्यहाँ सुत्छु। अब आफ्नो पोजिसन रेडी गर्न पर्यो।
खै मोबाइल पनि दिइहाल्नु
ल
अब आइहाल्छ। हिँडिसक्यो।
ल त साथीहरू, म चाहिँ मेरो सालीहरूलाई यसरी झुक्क्याउन पाएपछि झन् कति खुसी हुम्ला। माथिको भ्यू चाहिँ यस्तो आउँछ है, मैले रेकर्ड गरेको भ्यू चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ मेरो बुढी आफ्नो पोजिसनमा जाउनु बेबी, छिटो लुको छिटो।
खोइ ल्याउनु त, के ऊ त्यो ल्याउनु न, सिरानी लिएको अब यहाँ।
बिरामी परेर हने हने परेर ढल्नु भएको भन्नु होला।
आज शक्ति बिरामी हुँदैछन् भन्ला मेरी।
उताबाट तिनीहरूले पनि बिरामी परे भन्थ्यो नि बेबी।
अहिले घोप्पा नबनाऊ कि पङ्खा चलाऊँ एकछिन।
यस्तै गर्छु कि म, यस्तै यस्तै गर्छु नि बेबी।
अँ
अनि तिनीहरू आउँछन् गर्छु कि
निसामा भन्छु कि निसालाई सन्चो छैन भन्छु।
ए ल
निशान के भयो बाबु भन्दै छाम्न आउँछ, अलि तर्सिन्छ।
छाम्न आइहाल्छ।
आयो साथीहरू, आए है, आए है, तिनीहरू आए,
म के गरौँ? ओहो, स्कुल गएन तिमीहरू? बिदा थियो?
साथीहरू आए,
खोल जुत्ता खोल, उठाइ त मम्मीहरू भात तिमीले भात खाएनौ? मम्मीहरू खै त ढिलो भएर मम्मीहरू खुट्टा धो बाथरुममा गएर पानी खाने त्यसले खुट्टा धो,
साथीहरू आइसक्यो है तिनीहरू। अब
खुट्टा जुत्ता लगाएको सानो धारा बनाएर खोल, कपडा नभिजाऊ है, कपडा नभिजाऊ।
सानो पल्टेर गेम खेला, पल्टेर गेम खेला, पल्टेर गेम खेला, सुतेर गेम खेला, सुतेर। के सरप्राइज दिने भन्थ्यो, आफै सरप्राइज भयो भन्ने।
किन गर्थ्यौ र परी?
यहाँ त बत्ती आएको
कपाल कसले काट्यो यति राम्रो यो? उतापट्टि जाऊ, केटाकेटीबाट उता जाऊ, अझ ढोक गरेर। भाग्यमा जिउ भाग्य नानी भयो।
निशान गएन?
निशा ज्वरो आएर सुत्यो आज बिहान, ज्वरो आएर अनुहार।
हेलो हेलो साथीहरू, सरप्राइज भनेको यस्तो हो क्या, बिचरा कट्टै।
साली कस्तो लाग्यो सरप्राइज? ओ साली, साली, ओ साली, सरप्राइज कस्तो लाग्यो?
मैले देखेको थिएँ। कहाँ बस्नु?
बिचरा फेल भयो नि तिमीहरूको सरप्राइज। साली सरप्राइज कस्तो लाग्यो?
माइजू अब नबोल्नु।
माइजू नबोल्नु रे। कठै बिचरा तिनीहरूको सरप्राइज फेल भएर उतारेन अनुहार।
टिकटक बनाइहाल्नु भन्थ्यो।
पुरा टिकटक हालेका।
तिमीहरू टिकटक हालेर थाहा भएको,
छिटो के गर्न पठाएको त मैले त्यस्तै हालिहाल्ने कि काम लुकाएर।
तिमीहरूको टिकटक हालेर थाहा भएको हामीले साँच्चै। हजुर सानो यिनीहरूले पनि देखेनन् कि पुरा फुर्फुले छिटो भएर पठाउनु भयो तिनीहरूलाई।
मैले देखेको थिएँ, कपाल देखेको थिएँ मैले।
हो हो
अब भेना आउनु न तल माथि नै हो।
साल
भिनाजुलाई भेट्ने भए माथि जानुपर्छ।
बेबी ल समाधान ल उतार गाली गर्नु लाग्यो त्यहाँ
आउनु बेबी। कहाँ भनेको
छिटो त्यही भएर छिटो आऊ छिटो आऊ भनेर हामी पनि भिडियो बनाएर
भिडियो बनाएको अझै?
अनि के त हामी पुरा सबै चाहिँ पुरै भिडियो बनाएर आएको उहाँदेखि।
ओहो
आउनु।
मैले त केही भन्नै छिटो आऊ भनेर।
ढङ्ग ढङ्ग हुनु पर्यो।
तर मैले भन्थेँ कि दिदीहरू पक्कै त्यहाँ छन्, मेरो मनले थाहा पाइसकेको टिका भन्थेँ कि ल। हामीले मतलब पत्याएको उहाँ जानुभयो अनि अझ आमालाई फोन गरेर पठाएर दाइ बिरामी हुनुभयो भनेर पठाएको।
आन्टीको बारे मलाई थाहा छ, जति आन्टीले बाहिर आन्टी कहिले झुट बोल्दैनन् त बोल्नुहुन्न, तर मेरो मनले भने दिदी बिना चाहिँ त्यही छन् भनेको थियो, तिनीहरू नेपालमा त छँदै छैनन्, त्यही छन् भनेको थिएँ मैले, भन्थेँ कि नै ल भन्। अनि
बिचरा
मैले रिस उठेको आजैको दिन पऱ्यो होला नेपालमा जाने भनेर गाली गर्दै आएको।
हैरान भयो बिचरा यिनीहरूलाई।
आउनु।
तिमीहरूको भिडियो पनि हाल्छौँ के, तिमीहरूको सरप्राइज।
रिस उठ्या।
यिनीहरूले कसरी प्लानिङ गरेर आछन् त्यो पनि हाल्नु पर्यो नि त बिचरा, होइन त?
हामी पुरा आमालाई चुप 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 भन्दै कोठामा गएको, पछि त छैनन्, गइगयो बिहानै।
बुङ्गै भएछ उतार सेतुलाई
मुख जा सरप्राइज दिने मान्छेहरू यस्ता
सरप्राइज दिने मान्छे पहिल्यै पोस्ट गरिदिने अनि
नथाहा जस्तो गर्ने,
अनि मैले कपाल देखिसकेको थिएँ।
नथाहा जस्तो गर्नुपर्ने अरे।
नथाहा जस्तो त गरेर लुकेको थियौँ त यहाँ।
अनि
ठुलो बा, मैले हजुरलाई देखेन, ठुलो मैले देखेको थिएँ कपाल।
ल साथीहरू सरप्राइज चाहिँ आज सरप्राइजमा सरप्राइज सरप्राइजमा सरप्राइज भयो, एकदम धेरै खतरा भयो साथीहरू। मलाई थाहा थियो निशान्त के अरे ज्वरो आएर सुत्यो भनेपछि कोट्याउन जान्छन् भन्ने मलाई थाहा थियो। कोट्याउन जानुमा त मान्छे बेहोस। के भयो?
ए यहाँ सालाजीले मेरो लागि के लिएर आउनु भएको? कान्छो सालाजीले त्यहाँ लुक्नु भएको फेरि लाज मानेर।
हे भगवान, किन लुकेको? यहाँ आइज, त्यो चाहिँ डोकर, यहाँ डोकर हो, डोकर।
यता आउनु यहाँ। अघिबाट यहाँ कान्छोले यहाँ उ त्यो के लिएर आएको छु भनेर यहाँ हेर।
त्यही भएर रहेछ क्या भिनाजु भिनाजु भनेर बोलाएको यतापट्टि।
ड्रइङ होला, ड्रइङ खतरा छ।
ड्रोइङ रे भिनाजुको लागि।
हे भगवान,
साथीहरू अब यस्तो छ, अँधेरो आउला, म बाहिर जान्छु, बाहिर जाउँ बाहिर। यहाँ सालाले कान्छो सालाले यहाँ के लिएर आएर हैरान।
यसलाई फेरि कान्छो सालालाई फेरि भिनाजु चाहिन्छ त फेरि अचम्म।
यहाँ के लिएर आउनु भएको?
ल यहाँ बस्नुहोस् त सबैजना बस्नुहोस्।
खै कान्छो साला आउनु, सबैजना आउनु, सबैजना सालाजी आउनु। यहाँ
गोजी सुकना पनि सुरको के छ है कपाल?
के बनाएर रहेछ, चित्र बनाएलाई।
के बनाएर लिएर आउनु भएको? यस्तरी प्याक गरेर अनि त्यसपछि रबड बाँधेर है साथीहरू। फेरि
कठै मेरो भाइ,
अब यसलाई त मैले फेरि गज ओहो
तपाईँहरूले पहिलाको भिडियो हेर्नुभयो भने त थाहा होला साथीहरू कति माया गर्छ भनेर।
ओ भाइ,
को बे बाबु यो?
यो के हो बाबु?
राक्षस
राक्षस कि आर्मी?
आर्मी होइन। ए
अरे गोजी सुकुना कसरी कसरी?
गोजो
यो चाहिँ गोजो अरे साथीहरू, गोजो। अनि यहाँ चाहिँ यो को हो सानो?
काकासी। यो त काकासी हो।
काकासी रे। अब तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न साथीहरू?
के हो यो गोजो, के हो काकासी?
सालाजीले मलाई ल्याइदिनु भएको। खै अर्कोमा के छ त?
अर्कोमा त एउटा नि रेड प्ले बटन छ, एउटामा रेड प्ले बटन छ, यसमा रेड प्ले बटन छ।
यता हो, यता हो, यता बसेर खेल्नु। रेड प्ले बटन अब भिनाजुको आएकै छैन। अब सालाजीले ल्याइदिए।
सबसे महँगो, सबसे महँगो।
हो बेबी कडा।
त्यो आउनु पर्यो भनेर हो कि ल्याइदिएको?
सालाजीको यस्तो गिफ्ट देखेर साथीहरू म ढलेँ।
ल्याउनु त।
फाइनली साथीहरू मैले चाहिँ होइन 100 मिलियन सब्सक्राइबर कम्प्लिट गरिसकेको छु। मेरो चाहिँ रेड डायमन्ड प्ले बटन पनि आइसकेको छ है, red button पनि आइसकेको छ।
Oh my god, oh my god, this is unexpected
यो चाहिँ मेरो सालाजीले ल्याइदिएको।
यो चाहिँ के हो त?
gift.
यो के हो त सानो?
यो गोजो।
गोजो रे।
गोजो।
सालीहरूले के ल्याएनन्, सालाले त खतरा ल्याएर छ त बिचरा मिहिनेत गरेर।
सालाले चाहिँ खतरा ल्याउनु। ल धन्यवाद। यतातिर आउनु त। अब यो गिफ्ट ल्याउनु भयो यति धेरै दुःख गरेर, यसको लागि के दिउँ त अब हजुरलाई उपहार? खै गाला लौ जा,
के थाहा?
हो
यति भए पुग्छ कि अरू पनि चाहिन्छ?
खै त बाइक
ऊ
बाइकै छैन।
कता गयो?
तिनीहरूलाई बोलाउनु, बाइक कसरी लुगा हाल।
ओ सेतो
यो चाहिँ साथीहरू मेरो सालाजीले दिएको गिफ्ट हो है मलाई। ओ सेतु यहाँ आऊ।
उहाँ रुन मन लाग्यो अरे के त्यसलाई?
हो र जमिन कता गइन्छ नि?
ब्याग देखेको मैले, बाइक देखेको।
यता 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 उता आएर नअनुहार बेबी अनुहार। यहाँ तिमीले हामीलाई थाहा पाउँछौ भने न यहाँ हामीले कति धेरै प्लानिङ गरेको छौँ। यता आऊ, यता आऊ।
यो ढाकेको देखेरै मलाई थाहा थियो त्यो बाइक छ भनेर।
किन? होइन होइन, यो बाबुले लिएर आएको गिफ्ट हो।
त्यहाँ हो र, देखेरै थाहा भएको थियो।
ऊ हेर अब भयो,
एकदम मनले, मेरो मनले थाहा भएको थियो कि दिदी भेनाजु यहीँ छन्, आन्टीले हामीलाई झुट बोल्नु भनेर।
तिमी देख्देखि न साली, कान्छी सालीले नदेखेको रे बेबी,
त्यो ढाकेको देखेरै थाहा भएको थियो बाइक हो भनेर। त्यो
बाइक हेर्नु साथीहरू त्यहाँ।
कसरी लुकाउनु पर्यो हेर त त्यहाँ।
अनि
ठिक हो, यतिको त गर्नु पऱ्यो, हामीले झन् कति गरेको यहाँ।
ऊ
यिनीहरूको देखाइदिउँ त। ल त साथीहरू, अब एकछिन हाम्रो सालीहरूले कति प्रिपेरेसन गरेको रहेछन् हामीलाई सरप्राइज दिनको लागि, त्यो तपाईँहरूले एकछिन हेर्नुहोस् है त।
हेलो एभ्रिवान, हामी चाहिँ आज दिदीहरूलाई सरप्राइज दिन आँटेको छौँ। हामी आन्नम भनेर म्यासेज गरेको, अनि पानी आएछ, अनि यस्तै
दिदी रिसाएर फायर हुनु होला।
ल बुवा न एक दुई लाज पो लागेछ, सबैले हेरिरहन्छ। सो गाइस, हामीहरू चाहिँ अहिले यहाँ नेपालगञ्जमा भर्खरै आइसक्यौँ र हामीले यहाँ फलफुल नि कोसेली नि किनिसकेका छौँ। अब हामी जाँदैछौँ। अब हेर्नु अब के के हुन्छ, हामीले भनेको त छैनौँ दिदीलाई। अब दिदीको रियाक्सन कस्तो हुन्छ हेरौँ। अब नराम्रो पनि लागेछ होइन झुट बोलेकोमा। अस्तिदेखि आउने आउने भन्नुभएको थियो, अनि हामी आउँछौँ भन्ने थियौँ, अनि फेरि आन्नम भनेर अस्ति त आउँछौँ भन्थ्यो त तिमीहरूले, आज आन्न भने हौ भन्नुभएको थियो। अँ आन्न, अब पछि आउँछौँ भनेको आउनु पर्दैन भन्नुभयो, त्यही पनि हामी जान्छौँ। अब हामीलाई खाना दिन्छन् कि दिँदैन थाहा छैन, हामीले खाना पनि खाएको छैनौँ, यहाँ भोक लाग्यो। हामी चाहिँ भर्खरै आइसक्यौँ कोलपुरमा। अब चाहिँ हामी अटोमा बसिसक्यौँ। अब चाहिँ हामी दिदीको घर जान आँटेको छौँ। केही भन्न चाहनुहुन्छ हजुरलाई, कस्तो लागिरहेको छ नभनेर आउँदा?
मलाई चाहिँ एक मनले खुसी पनि लाग्छ, एक मनले दुःख पनि लाग्छ होइन। दिदीलाई ठगेर आएको छु नि त।
दिदीको मात्र होइन, हामी त्यहाँ गणेश दाईको पनि रियाक्सन हेर्छौँ कस्तो हुन्छ हामीलाई देखेर। एक्कासी थाहा छैन नि त दाईलाई पनि, अनि दाईको पनि रियाक्सन हेर्नु होला। हामी चाहिँ आइसकेको छौँ अहिले दिदी भेनाजुको घर जाने बाटोमा। हेर्न सक्नुहुन्छ हजुरले, मेरो पछाडि छ। हामी चाहिँ भर्खरै अटोबाट निस्क्यौँ, किनकि हामी चाहिँ दिदी भेनाजुको घरमा अगाडि उत्रिनु थियो। अगाडि उत्र्यौँ भने त उहाँले थाहा भइहाल्छ कि हामीहरू आयौँ भनेर, त्यही भएर हामी यति अगाडि नै आएको छौँ। अब हेरौँ कस्तो हुन्छ। कस्तो लागेको छ हजुरलाई?
मलाई डर डर लाग्छ
मलाई पनि अहिले खेद्नु भएको अरे कि दिदीले कुच्चो समातेर तिमीहरू किन आयौ भनेर। डर लाग्छ साथीहरू, के हो नि यो थाहा छैन। फाइनली भुस पऱ्यो, सुत्नु भएको अरे कि। उयो चुप्प लाग्यो। हामी चाहिँ आइसकेको छौँ उहाँहरूको घर। हेरौँ अब के के
छैन।
लुके क्या। ल हामीहरू त हामी सरप्राइज दिनु पनि आफै सरप्राइज पो भयौँ त, कोही पनि हुनु नगरे। ल साथीहरू, दिदी भेनाजु त्यहाँ हुनुहुन्न, त्यही पनि गणेश दाइ सुत्नुभएको छ। म उठाउँछु है त्यहाँको रियाक्सन हेरेर मलाई देखेर कस्तो हुन्छ। बत्ती छैन कि, बत्ती छैन, बत्ती बाल्नु त।
गरे
गणेश दाई खै त, तर
भाग्यमानी भइस।
खै त केही पनि रियाक्सन आएन त, नो रियाक्सन।
दिदीको घर आएको त के गर्नु, दिदीहरू रहेनछन्, हामी त लाइन पनि रहेनछ, त्यही माथि साथीहरू पानी परेर अहिले चाहिँ घाम लाग्छ। हामीलाई चाहिँ यहाँ बसेर बोर लाग्यो साथीहरू, हामी चाहिँ लाग्यौँ अब हाम्रो माइततिर
जान्छौँ हामी बस्दैन, हामी जान्छौँ बर्दिया। अब हामी फर्केको
फर्केको साथीहरू। अब हामी
सिधा बनाउनु चाहिँ भएन कि बाङ्गो भह।
त्यसै फोकटेमा आएर गाह्रो छ।
बत्ती पनि रहन्छ अनि फोनमा चार्ज पनि छैन। माइजू घर जान्छौँ अनि त्यसपछि उहीँ दिदीहरूलाई फोन गरेर बोलाउँछौँ कि यता हुनुहुन्छ गएर, तर हामी यता ल्याएर आएको छौँ भनेर ठग्न पाउँछौँ माइजूलाई पनि। चाहिँ हामी आएको भने हामी सरप्राइज दिन्छौँ दिदीलाई।
आइयो आइयो साथीहरू आइयो। ओ my God, के ल्याएको यति धेरै?
चटपटे सामान
हे भगवान्, मेरो बुढोलाई यो चटपटे खाएको देखेर म त पागल हुनु मात्रै हुन बाँकी छ।
नै अब यस्तो हो नि त, बगाल छ नि त, बगाललाई चाहिँ यति त चाहियो त बेबी, यति चाहिएन र बगाललाई।
हे भगवान्, यो सामान ल हेर
यो तरकारी आइटम, यो चाहिँ भुजा आइटमहरू।
हो हाम्रो फेभरेट
चटपटै खान्छौँ हामी, त्यसपछि घर जान्छौँ। गाडी लाएर मेरो बुइनीलाई हुनसम्म भएछ। यी सरप्राइज दिन आएको मान्छे यी यस्तो छ यहाँ ताल। ओइ उठ्यो चटपट खाने कसलाई हो यो?
दिदी तपाईँलाई
हो र मेरी आमा
कतिजना छन् माथि?
तिनजना।
यो दादालाई राखिदेऊ है, दादालाई राखिदेऊ एउटा।
यस्तो चक्लेट पनि हो सबलाई अझै।
ए यही दिउँ ल।
ए अरूलाई बारी बारी लास्टमा मलाई भन्छ बिचरा।
ए भगवान, यो के हो बेबी यत्रो, यो के हो यत्रो यो?
अब त म भविष्यमा केही नभए पनि चटपटे बनाएर पनि मैले मेरो बुढोलाई पालिदिन्छु।
ए भगवान, ल ठिक छ, ल ठिक छ। ल हेर्नुहोस् त साथीहरू, यो चटपटे मेरी आमै, मेरी आमै, यत्रो चटपटे यो कसले खाइसक्ने हो यत्रो?
बाटा कत्रो देखेछ कुनै यहाँ नजिक त ठुलो छ साथीहरू,
बबाल छ, बबाल देखेछ। ल हेर्नु त साथीहरू यत्रो
धेरै छेउमा भएको क्या
धेरै छेउमा परेछ
अँ
हेर, यिनीहरूले मेरो यत्रो बाउला हेर नि यहाँ बाउला,
यति छ यहाँ सिप। अहिले त अख्राङ र उख्रुङमा ए त्यो कहाँ समातेको क्या त्यो? यो माथि समातेको टी सर्ट च्यातिन्छ अब।
यिनीहरूले मेरो ह्यान्डल बगाइदिन्छ।
ए भगवान् साथीहरू, ल साथीहरू सारा केटाकेटी पनि पछि पछि होइन
निरज खस्छ के भाइ?
निरज आइज हामीसँग जान।
हेर्दा त्यो बसाइ भएन के।
नाइ
ल फुकाइमा हामी अब तपाईँलाई सुन्नु भयो होला एक्लै एक्लै
ल जाऊ। निशान छ त, निशान भोलि आउँछ।
हो। हे भगवान् त्यो लोड्छ क्या जस्तो लागिरहेको मलाई, कस्तो जुन्ने छ पछाडि। यस्तो सादा बाटोमा त लोटिन्न साथीहरू, जुन ठाउँमा गगनाङ गुङ्गुङ हुन्छ नि त त्यो ठाउँमा त बुर्लुक्क भयो भने त पछाडि नि भइहाल्यो पछाडि।
थाहा भए किन पठाउनु भयो त?
मै पठाएको मान्नु पर्ने तिनीहरूले, मान्ने नमान्ने त ऊ पनि बस्छु भन्छ, ऊ पनि बस्छु भन्छ। अनि ल साथीहरू अब हामी लागेको घरतिर। आज हाम्रो घरमा रमाइलो हुने भयो, अब यति धेरै मान्छेहरू हुन्छौँ। ओ my God, फेरि भोलिपल्ट निसाइलो हुन्छ।
यहाँ चाहिँ अब यसरी बिजुलीको तारहरू फिट गर्दै हुनुहुन्छ। खासमा सर्ट भएको रहेछ क्या तारहरू। त्यहाँबाट चाहिँ अब हाम्रो लाइनहरू चाहिँ मजाले यतातिर आउँदैछ है साथीहरू। यो हेर्नुहोस् न साथीहरू, यस्तो भएर रहेछ क्या यस्तो। अनि यस्तो भएपछि अन्धकारमा बस्नु पऱ्यो नि त हामीहरू। लाइट बनाउँदै हुनुहुन्थ्यो घरमा होइन, तार सार खराब भएको थियो, तपाईँहरूलाई थाहा नै छ। त्यही भएर म चाहिँ छिटो आइहालेँ केटाकेटीले ल्याएर। बुढी र साली चाहिँ आउँदैछन् है उताबाट।
ल साथीहरू घर पनि आइयो अब हामी। हाम्रो घरमा त के हो यस्तो गाडी पो आएको त अनि बत्ती बनाउन त। ओ गाडी पो आएर रहेछ त्यहाँ त।
अहिले चाहिँ म हाम्रो निशानलाई लिन जाँदैछु होइन। निशानलाई लिन जानुभन्दा अगाडि चाहिँ यहाँ दुईजना कपाल आउनु भएको छ। पिआई भ्लग यसो यसो welcome छ नेपाली भ्लगमा।
Thank you so much.
हाम्रो गणेश सरको हालचाल पुछ्न आउनुभएको थियो उहाँहरूले।
अब आउनै पऱ्यो नि त, सबैको माया लाग्छ है। अब एकले अर्कालाई माया नगरेसम्म त कहाँ हुन्छ त अब हाम्रो है परिवार जस्तै छौँ के अरे सबै हामी।
हो। अनि तपाईँहरू कतिजनाले चिन्नुहुन्छ साथीहरू, कतिजनालाई नोटिस छ?
एकदमै खुसी लाग्यो।
हामीहरूले खतरनाक च्यालेन्ज पनि गरेको थियौँ, तपाईँहरूलाई याद छ कि छैन?
च्यालेन्ज भन्दा नि प्र्याङ्क भन्दा हुन्छ।
पिआई भ्लगले चाहिँ नेपाली भ्लगलाई चाहिँ प्र्याङ्क पनि हानेको थियो है। ल अब चाहिँ उनीहरू जाँदैछन् साथीहरू, म पनि अब निशानलाई लिन जानुपर्ने हुन्छ। सो निशानलाई लिएर आउँछु। सो गाइज एकैछिनको भेट, एकैछिनको छुटाइ।
ल एकदमै एकैछिनको भेटै मिठो हुन्छ।
निशानलाई लिन गएको थिएँ, निशान चाहिँ भोलि आउने रे होइन। सो अहिले चाहिँ म आइसकेको छु घर। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु, तर इन्ड गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा सानो नृत्य कला झलक देखाउन चाहन्छु। खै बाबु,
आमा तपाईँ कस्तो रातो भयो है बेबी यहाँ
यो हेलमेटले गर्दा होला। ल त बाबु आऊ त यता, कश्मीरे पसेर लगाएँ त मैले। ल त अब लागौँ त अब। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल।
हो।
ल साथीहरू यति भयो के चाहियो एन्डिङमा होइन साथीहरू? आजको भिडियो चाहिँ साथीहरू आशा छ हजुरहरूलाई मन पर्यो होला। सो यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने
Like comment share and subscribe गर्नु होला साथीहरू। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।
त्यति चाहिँ देखेको दुईटा इन्जोय गर्नु होला।
र आज एक भाइ नाचेको छ, भोलि चाहिँ दुई भाइ नाच्छन् है साथीहरू।
भोलि चाहिँ अलिकति स्पेसल छ है।